नमस्कार, गुड इभिनिङ साथीहरू, सम्पूर्ण साथीहरूलाई नमस्कार, गुड इभिनिङ है। एम्बिसन गुरुको फेसबुक पेजबाट र हाम्रो इन्टरनल जुमबाट जोडिनु भएको सम्पूर्ण साथीहरूलाई चाहिँ म एकमुष्ट स्वागत गर्छु है। के छ खबर खबर ल भन्नुहोस् त, भन्नुहोस् त साथीहरू। ठिक छ सर भन्नुभएको छ। गुड इभिनिङ सम्पूर्णमा गुड इभिनिङ। तयारी कस्तो छ तपाईँहरूको? ल सुनाउनुहोस् साथीहरू, तयारी कस्तो हुँदैछ? लासो भन्नुभएको छ, लासो है, लासो। ल ल साथीहरू, तयारी पुगे जस्तो लाग्दैन भन्नुभएको छ है। भर्खर त पढ्न अब क्लास सुरु गर्नुभएको छ है, तयारी पुगिहाल्छ नि साथीहरू, यो विषयमा त तपाईँहरू चिन्ता नगर्नुहोस् न। को को कहाँदेखि चाहिँ हाम्रो फेसबुक लाइभमा जोडिनु भएको छ साथीहरूलाई कमेन्ट गर्नुहोस् त। फेसबुक लाइभमा जोडिने साथीहरूले कमेन्ट गर्नुहोस् त ल। तयारी पुगे जस्तो लाग्दैन भन्नुभएको छ, तयारी पुग्छ ल। र हामी चाहिँ नियमित रूपमा हाम्रो क्वेसन आन्सर सेसन क्लास धेरै गर्नु पर्यो सर, कोर्स सिध्याउनु पर्यो छिटो भन्नु। क्लास त भइरहेको छ, टन्नै क्लास भएको छ, छैन र धेरै छ नि, सिलेबस कभर भएको छैन। अब भर्खरै त अब तपाईँहरूले यसको भ्याकेन्सी आएको कति दिन भयो होला भन्नु न, फर्म भर्ने डेट त सकिएको छैन भनेपछि अनि म्याथ भएकै छैन भन्नुभएको छ। म्याथ पनि भइहाल्छ नि, म्याथ भएन त धेरैवटा टपिक, तिन चारवटा टपिक चाहिँ भइसक्यो हो पहिला पहिला जोडिने साथीहरूलाई। अब हाम्रो यहाँ नारायणजी चाहिँ अलिक पछाडि जोडिनु भएको होला, त्यही भएर तपाईँलाई चाहिँ म्याथ भएन भन्ने लागेको हो। पहिलाको साथीहरूले त पढिसक्नु भएको, तपाईँहरूलाई पनि भइहाल्छ ल। सर नमस्कार भन्नुभएको छ है। ल म्याथ एकचोटि त हामीले म्याथ पनि गरिसक्यौँ हेर्नु है। तपाईँहरू चाहिँ अलिक पछाडि जोडिनु हुन्छ, जस्तो हिजो आज पनि एडमिसन हुनुहुने हाम्रो साथीहरू हुनुहुन्छ नि त, उहाँहरूलाई चाहिँ ओके भएको छ सर टपिक अब थोरै बाँकी छ भन्नुभएको छ। हो भएको छ, पर्सेन्टेजहरू भएको छ होइन, के के टपिकहरू मात्र बाँकी छ, अब इन्ट्रेस्टहरू बाँकी छ होइन, दुई चार दिन मात्र हो, दुई चार दिन त भएको हो नि, जम्मा 10 मार्क्स पो आउने हो म्याथबाट। हेर्नु हाम्रो चाहिँ अब हाम्रो नियमित क्वेसन आन्सर सेसनलाई चाहिँ अब अगाडि बढाउँ है त साथीहरू। ल के छ, ठिक छ होइन, बढाउँ होइन साथीहरू? ल भन्नु त, हाम्रो नियमित क्वेसन आन्सर सेसनलाई अब सुरु गरौँ। सुरुमै जोइन भएको भन्नुभएको छ। ओके तपाईँ चिन्ता नगर्नुहोस् न, कोर्स सकिहाल्छ नि, सकिँदैन त कोर्स, ल भन्नु त सकिहाल्छ नि। तिन चारवटा दैनिक तिन चारवटा क्लास भइरहेको छ मिसन गुरुमा होइन। ल त हेर्नु त, आज चाहिँ मैले यो समसामयिक रिलेटेड क्वेसनहरू लिएर आएको छु साथीहरू। तपाईँहरूलाई अब 2-3 दिन म्यानेजमेन्ट रिलेटेड टपिकहरू हामीले डिस्कस गरिसक्यौँ नि त, तपाईँहरूलाई बोरिङ नै लागिसक्यो होला होइन, कति म्यानेजमेन्ट मात्र पढ्ने भन्ने कुरामा चाहिँ एकदम बोरिङ लाग्यो होला। हाम्रो गणेशजीले म विराटनगरबाट भन्नुभएको छ है। ओके, त्यही भएर आज चाहिँ समसामयिक क्वेसनहरू छन्। ल उत्तर लगाउनु साथीहरू। पर्यटन नीति 2082 कहिले सार्वजनिक गरिएको हो? प्रश्न यो छ हाम्रो, कहिले होला भन्नुहोस्? 82 सालको साउन 12 हो कि 81को साउन 12 हो कि 80को साउन 12 हो कि 82को साउन 13 हो? उत्तर लगाउनुहोस् त ल। 82को साउन 12 भन्नुभएको छ। पर्यटन नीति नेपाल सरकारले चाहिँ अहिले पर्यटन नीति सार्वजनिक गरेको छ, पर्यटन नीति 2082 यो चाहिँ कहिले हो भन्ने हाम्रो प्रश्न रहेको छ। एज राइट भन्नुभएको छ।
डी पनि भन्नुभयो है। ल, एकजना साथीले डी पनि भन्नुभएको छ। ए हो कि डी होला भन्नु साथीहरू। फेसबुक मार्फत जोडिने साथीहरूले पनि ए भन्दै हुनुहुन्छ, ए भन्दै हुनुहुन्छ। यसको सही उत्तर हो 2082 साउन 12 गते चाहिँ नेपाल सरकारले चाहिँ पर्यटन नीति 2082लाई चाहिँ सार्वजनिक गरेको हो है। पर्यटन नीति 2082 चाहिँ सार्वजनिक भएको कहिले भन्दाखेरि चाहिँ 2082 साउन 12 गते हो कि। ल, अर्को प्रश्न रहेको छ, ल हेर्नुहोस्, हाल आर्थिक वर्ष 2081-82 को अन्त्यसम्म नेपालको सार्वजनिक ऋण कति पुगेको छ? हाम्रो प्रश्न यस्तो छ साथीहरू। अप्सनहरू रहेको छन् 27 खर्ब 69 अर्ब 57 करोड, 25 खर्ब 69 अर्ब 57 करोड, 26 खर्ब 69 अर्ब 57 करोड र 22 खर्ब 69 अर्ब 57 करोड। कुन चाहिँ अप्सन राइट होला भन्नुहोस्। टुको ए भन्नुभएको साथीहरूले ए is absolutely right भन्नुभएको छ, ए भन्नुभएको छ। ए हो कि बी हो कि सी होला भन्नुहोस् त साथीहरू। एबिसी यसको उत्तर के हो लगाउनुहोस् ल छिटो। आज एकदम कम कमेन्ट आइरहेको छ साथीहरूको, म्यानेजमेन्ट हुँदा अलि धेरै कमेन्ट आउँथ्यो। डी भन्नुभएको छ साथीहरूले। डी भन्नुभएको छ, ए पनि भन्नुभएको छ, सी पनि भन्नुभएको छ है। सबै खालको उत्तरहरू आइरहेको छ साथीहरूलाई। तर यसको सही उत्तर के हो? अप्सन सी है। अप्सन सी साथीहरूले अप्सन ए भन्नुभएको छ धेरै साथीहरूले, होइन ल। 26 खर्ब 59 अर्ब 57 करोड चाहिँ हो है। 26 खर्ब 69 अर्ब 57 करोड चाहिँ हो। ओके, सी चाहिँ हो ल यसको राइट आन्सर। सी भन्नुभएको छ 26 69 57, एक्ज्याक्टली 26 69 57 यसको राइट आन्सर हो। एकदम सही हो, तपाईँहरूलाई एकदमै बधाई छ है 26 खर्ब भन्ने साथीहरूलाई। अर्को प्रश्न छ, विश्व बाघ दिवस कहिले मनाइन्छ? यो त साथीहरूले मिलाइहाल्नुहुन्छ है। विश्व बाघ दिवस कहिले मनाइनुहुन्छ? यो त साथीहरूलाई एकदम इजी क्वेसन भइहाल्यो। अस्ति भर्खरै बाघ दिवस मनाउनु भएको होइन त? कहिले मनाउनु भएको होला भन्नुहोस् त? बाघ दिवस कहिले मनाउनु भएको हजुरहरूले? ल, अनि त्यस्तै गरी नेपालमा चाहिँ हाल बाघ सङ्ख्या कति रहेको छ? ल कमेन्ट गर्नुहोस् त साथीहरू, नेपालमा हाल बाघ सङ्ख्या चाहिँ कति रहेको छ कमेन्ट गर्नुहोस्। 355 भन्नुभएको छ। ल त्यही हो है यसमा, जुलाई 29 होइन। ल नेपालमा हाल बाघ सङ्ख्या चाहिँ 355वटा है त। ल त्यस्तै हामी अब अर्को प्रश्नमा जान्छौँ साथीहरू। अर्को प्रश्न रहेको छ, एक मुख 10 रुख, हेर्नु त, यसलाई चाहिँ कमामा राखौँ, इन्भर्टेड कमामा। एक मुख 10 रुख अभियान सञ्चालन गर्ने स्थानीय तह कुन हो? ल हेर्नुहोस्, फेसबुकमा कुन पेजबाट गराउनु भन्नुहुन्छ भन्नुभएको छ? एम्बिसन गुरु है, एम्बिसन गुरु लोकसेवा तयारी भन्ने पेजबाट। ओके, एपमा त सबै एपमा आइहाल्छ नि यो भिडियोहरू त, चिन्ता नलिनु न, हाम्रो भित्र जुमको स्टुडेन्टलाई त एपमा देखिहाल्छ। छायानाथ रारा नगरपालिका मुगुले हो कि सुन्दर हरैचा नगरपालिकाले हो कि गढीमाई नगरपालिकाले हो कि माथिको कुनै पनि होइन? एक मुख 10 रुख अभियान सञ्चालन गर्ने स्थानीय तह चाहिँ कुन हो साथीहरूलाई भन्नुहोस्, फटाफट उत्तर लगाउनुहोस् त ल। बी भन्नुभएको साथीहरूले एक मुख 10 रुख, ओके। ए भन्नुभएको साथीहरूले ए भन्नुभएको छ है, साथीहरूले ए भन्नुभएको छ, ए भन्नुभएको छ। सही उत्तर हो अप्सन ए, छायानाथ रारा नगरपालिका मुगु नै हो होइन। अनि यो सुन्दर हरैचा नगरपालिका भनेको चाहिँ ढुकुर जोडी अभियान सञ्चालन गर्ने चाहिँ नगरपालिका हो है। यो कहिलेकाहीँ सोध्न सक्छ साथीहरूलाई, यो सुन्दर हरैचा नगरपालिका भनेको चाहिँ के हो? ढुकुर जोडी अभियान सञ्चालन गर्ने नगरपालिका हो है। ल, अर्को प्रश्न रहेको छ, नेपालमा हाल चरा प्रजातिको सङ्ख्या कति रहेको छ? ल भन्नुहोस् त, 900 हो कि 902 हो कि 899 हो कि 901 हो? कति प्रजातिका चराहरू छन् नेपालमा? भन्नु साथीहरू, ल उत्तर लगाउनुहोस्। नेपालमा हाल चरा प्रजातिको सङ्ख्या कति रहेको छ? सी हो कि डी हो कि ए हो कि बी हो? ल भन्नुहोस्। 5को डी भन्नुभएको छ, 5को ए भन्नुभएको छ है साथीहरूले, 5को बी भन्नुभएको छ, 5को डी पनि भन्नुभएको छ। ओके, ल यसको करेक्ट आन्सर कुन हो? 901, 901 हो है, 901वटा। नेपालमा चाहिँ हाल चरा प्रजातिको सङ्ख्या चाहिँ 901वटा रहेको छ। साइबेरियन राजपुत्रिका यो जातको चरा चाहिँ अहिले 2082 साउनतिर, सायद साउनतिर चाहिँ यो जातको चरा पनि देखिएकोले चाहिँ अहिले 901 पुगेको हो है यो नेपालमा हाल चरा प्रजातिको सङ्ख्या। ल साथीहरूले, सबैले साथीहरूले मिलाउनु भएको छ है। डी धेरै म्याक्सिमम् साथीहरूले डी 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 भन्नुभएको छ, केही साथीहरूले चाहिँ बी भन्नुभएको थियो। ओके, तर यसको सही उत्तर हो 901। ल, option D is correct answer. त्यस्तै अर्को प्रश्न छ, प्रतिनिधि सभाका वर्तमान सभामुख देवराज घिमिरे कहिले सभामुख पदमा निर्वाचित भएका थिए? उहाँ चाहिँ कहिले निर्वाचित हुनुभएको थियो देवराज घिमिरे? ल भन्नु साथीहरू, विक्रम सम्वत 2069 पुस 10 हो कि 69 माघ 5 हो कि 69 माघ 7 हो कि 69 माघ 10 हो? उत्तर लगाउनुहोस् त ल। ए भन्नुभएको साथीहरूले ए भन्नुभएको छ है, ए भन्नुभएको छ, धेरै साथीहरूले ए भन्नुभएको छ। 6को बी पनि भन्नुभएको छ, सी भन्नुभएको छ।
फेसबुक मार्फत जोडिने साथीहरूको कमेन्ट हेर्दैछु मैले। ल बिसी भन्नुभएको छ। ल हेर्नुहोस् त, 2079 माघ 5 है, अप्सन बी। कहिले रहेछ त? विक्रम सम्वत 2079 माघ 5 है, माघ 5, 79 माघ 5। झटारो हान्दा ए हो कि भन्नुभएको छ है। ल अर्को छ प्रश्न, संयुक्त राष्ट्र सङ्घले 2040सम्म प्लास्टिक जन्य प्रदूषण कति प्रतिशत कटौती हुने आकलन गरेको छ? संयुक्त राष्ट्र सङ्घले चाहिँ 2040सम्म प्लास्टिक जन्य प्रदूषण चाहिँ कति प्रतिशत कटौती हुने आकलन गरेको छ भन्ने हाम्रो प्रश्न छ साथीहरू। यसको अप्सनहरू रहेको छ 50%, 60%, 70% र 80%। ल भन्नुहोस्, यो प्रश्न पनि महत्त्वपूर्ण हुनसक्छ है। संयुक्त राष्ट्र सङ्घले 2040सम्म प्लास्टिक जन्य प्रदूषण कति प्रतिशत कटौती हुने आकलन गरेको छ भन्ने प्रश्न छ हाम्रो। 70 भन्नुभएको छ साथीहरूले, सी भन्नुभएको छ, बी भन्नुभएको छ है। सबै साथीहरूको एकदम मिश्रित खालको प्रतिक्रिया आइरहेको छ। कति हो ल भन्नुहोस्, डी पनि भनिदिनु भयो एकजनाले। ल 7को बी भन्नुभएको छ, बी भन्नुभएको छ है, बी भन्नुभएको साथीहरूले बी भन्नुभएको छ। समसामयिक हो यो क्वेसन आन्सर सेसन समसामयिकको हो। ल यसको सही उत्तर हो 80% है त। ल अर्को प्रश्न रहेको साथीहरू, नेपालको 16औं आवधिक योजना अनुसार योजनाको अन्त्यसम्ममा अदालतमा दर्ता भएका मुद्दाको फर्छौट अनुपात कति पुर्याउने लक्ष्य रहेको छ? यो 16 योजना एकदमै महत्त्वपूर्ण छ है साथीहरू। 16 योजना सबैजनाले अध्ययन गर्नुहोला, यहाँबाट प्रश्न आउन सक्छ। 25% हो कि 50% हो कि 75% हो कि 100% हो? ल भन्नुहोस् त। मिलो भन्नुभएको छ है। यो एकदम डेली हो है, यो डेली हुन्छ हाम्रो 5 बजेदेखि 5:30 बजेसम्म डेली हुन्छ। ल भन्नुहोस् त साथीहरू, ल 16 योजनाले चाहिँ अदालतमा दर्ता भएका मुद्दाको फर्छौट योजनाको अन्त्यसम्ममा चाहिँ कति पुर्याउने लक्ष्य राखेको छ? 75 भन्नुभएको छ, साथीहरूले मिलाइहाल्नुहुन्छ यो धेरैले। सी is right भन्नुभएको छ। यसको सही उत्तर हो अप्सन सी, 75% पुर्याउने लक्ष्य राखेको छ 16 योजनाले है। अर्को प्रश्न छ, काभा महिला भलिबल नेसन्स लिग 2024 को विजेता राष्ट्र कुन हो? नेपाल हो कि भारत हो कि इरान हो कि श्रीलङ्का हो? यो प्रश्न त अस्ति कतै सोधिसकेको क्वेसन जस्तो लाग्छ है। काभा महिला भलिबल नेसन्स लिग 2024 को विजेता राष्ट्र कुन हो भनेर भन्नुहोस् ल, विजेता राष्ट्र कुन हो? काभा महिला भलिबल नेसन लिग 2040 को विजेता राष्ट्र कुन हो? साथीहरूको मैले कमेन्ट हेर्दैछु।
बी भन्नुभएको छ, ए भन्नुभएको छ होइन, बी म्याक्सिमम् साथीहरूले बी भन्नुभएको छ, बी is 100% भन्नुभएको छ, बी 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 भन्नुभएको छ, नेपाल भन्नुभएको छ है। के हो त यसको उत्तर? ल भन्नुहोस्। भारत हो है त, भारत हो। कावा महिला भलिबल नेसन्स लिग 2024 को विजेता राष्ट्र भारत हो। अर्को प्रश्न छ, नागढुङ्गा सिस्ने खोला मुख्य सुरुङ मार्ग ब्रेक थ्रु प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा कहिले उद्घाटन गरिएको हो? ल भन्नुहोस् त ल, कहिले हो यो? 81 वैशाख 1बाट हो कि 81 वैशाख 2बाट हो कि 81 वैशाख 3मा हो कि 81 वैशाख 4मा हो? नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको ब्रेक थ्रु चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा कहिले उद्घाटन गरिएको थियो भन्ने प्रश्न छ हाम्रो। एबिसिडी सबै साथीहरूले भन्ने हुनुहुन्छ। ए भन्नुभएको साथीहरूले, डी पनि भन्नुभएको छ साथीहरूले, ए पनि भन्नुभएको छ, डी पनि भन्नुभएको छ, सी पनि भन्नुभएको छ। सबै खालको आन्सरहरू आइरहेको छ। तर यसको सही उत्तर के हो? अप्सन सी हो, 2081 वैशाख 3 गते है। ल यसको अप्सन चाहिँ के हो भन्दा यसको सही उत्तर चाहिँ के हो, सही अप्सन के हो? विक्रम सम्वत 2081 वैशाख 3 गते हो। ल ठिक छ, अर्को प्रश्नमा जान्छौँ अब हामी। अर्को प्रश्न रहेको छ, 34औँ ग्रीष्मकालीन ओलम्पिक 2028 कुन देशमा हुने भएको छ? ग्रीष्मकालीन ओलम्पिक चाहिँ 2028 चाहिँ कुन देशमा हुने भएको छ? पेरिस फ्रान्समा हो कि, ब्रिस्बेन अस्ट्रेलियामा हो कि, ब्राजिलमा हो कि, लस एन्जल अमेरिकाको लस एन्जलमा हो? कहाँ हुने भएको छ ल भन्नुहोस् त। 11को उत्तर लगाउनु साथीहरू। मिलो भन्नुभएको छ। 34औँ ग्रीष्मकालीन ओलम्पिक 2028 चाहिँ कुन देशमा हुने भएको छ भन्नुहोस्। उत्तर लगाउनु साथीहरू। सी भन्नुभएको साथीहरूले सी भन्नुभएको छ, तर साथीहरूले बिगार्नु पनि है, सी त होइन। यसको उत्तर के हो? Option D, Los Angeles, USA, अमेरिकाको लस एन्जलमा हुन लागिरहेको छ के 34औँ ग्रीष्मकालीन ओलम्पिक 2028 है। ओके, अर्को प्रश्न छ हाम्रो, फिफा विश्वकप 2026 को लोगो र फाइनल खेलको मिति कहिले सार्वजनिक गरिएको हो? ल भन्नुहोस्, कहिले सार्वजनिक गरिएको हो? फिफा चाहिँ विश्वकप 2026 को लोगो र फाइनल खेल मिति चाहिँ कहिले सार्वजनिक गरिएको? उत्तर लगाउनु साथीहरू। 2023 मे 16मा हो कि, 2023 जुलाई 19मा हो कि, 2023 मार्च 15मा हो कि, 2023 जुन 19मा हो? भन्नुहोस् त ल। बिग्रियो भन्नुभएको छ है। ओके, उत्तर लगाउनु साथीहरू ल। फिफा विश्वकप 2026 को लोगो र फाइनल खेल मिति चाहिँ कहिले सार्वजनिक गरिएको हो भन्ने हाम्रो प्रश्न रहेको छ। मैले साथीहरूको उत्तर हेर्दैछु। मिलो भन्नुभएको छ है। ओके, डी भन्नुभएको छ, ए भन्नुभएको छ साथीहरूले, ए भन्नुभएको छ, डी भन्नुभएको छ, बी पनि भन्नुभएको छ।
मेबी डी भन्नुभएको छ, मेबी होइन ठ्याक्कै भन्नु पऱ्यो नि त। यसको सही उत्तर हो अप्सन ए। कहिले? 2023 मे 16मा चाहिँ विक्रमसम्म 2026मा हुने, सरी सन् 2026मा हुने यो फुटबल फिफा विश्वकपको चाहिँ लोगो र फाइनल खेलको मिति सार्वजनिक गरिएको हो है। यो डेट एकदमै महत्त्वपूर्ण छ, सोध्न सक्छ। यो पहिलाको एक्जाममा सोधेको पनि थियो जस्तो लाग्छ, योभन्दा अगाडिको वर्ल्ड कपको डेट। अब अर्को प्रश्नमा जान्छौँ हामी। अर्को प्रश्न रहेको छ, विक्रम सम्वत 2082 वैशाख शुक्ल पूर्णिमाका दिन कतिौँ बुद्ध जयन्ती मनाइयो? होइन त हामीलाई एकदमै जनरल क्वेसन लाग्छ नि, तर यो यस्तो खालको क्वेसनहरू पनि सोधेको छ ल। योभन्दा अगाडि एकचोटि सोधेको थियो। कहिले यो अहिले हामीले 82 साल वैशाखमा मनाएको बुद्ध जयन्ती चाहिँ कतिौँ बुद्ध जयन्ती हो ल भन्नुहोस्। 2569 हो कि 2568 हो कि 2570 हो कि 2568 हो? कतिौँ बुद्ध जयन्ती हो साथीहरू? 13को ए भन्नुभएको छ। यो त साथीहरूलाई सजिलो लाग्यो होला है। कतिौँ बुद्ध जयन्ती होला भन्नुहोस्, फटाफट उत्तर लगाउनु साथीहरू। 13को ए भन्नुभएको छ, 2569 भन्नुभएको छ। एक्ज्याक्टली कति हो? अप्सन ए 2569 है। 2569औँ बुद्ध जयन्ती हामीले मनाएको हो। ओके, अर्को प्रश्न छ हाम्रो, महालेखा परीक्षकको 62औँ प्रतिवेदन 2082 अनुसार कुल बेरुजु रकम कति रहेको छ भन्नुहोस् त ल। महालेखा परीक्षकको 62औँ प्रतिवेदन 2082 अनुसार कुल बेरुजु रकम चाहिँ कति रहेको छ? 92 अर्ब 59 करोड 88 लाख हो कि 91 अर्ब 59 करोड 88 लाख हो कि 92 अर्ब 69 करोड 88 लाख हो कि 91 अर्ब 79 करोड 88 लाख हो? ल भन्नुहोस्, भन्नुहोस् त। बेरुजु रकम चाहिँ महालेखा परीक्षकको 62औँ प्रतिवेदन अनुसार कति छ भन्ने प्रश्न छ हाम्रो। साथीहरूले बी भन्नुभएको छ, सी पनि भन्नुभएको छ। कति चाहिँ हो त ल? ल यसको सही उत्तर हो 91 अर्ब 59 करोड 88 लाख। ल साथीहरू, 91 अर्ब 59 करोड 88 लाख बेरुजु रकम चाहिँ यति रहेको छ। यो हेर्नु होला है, यो एकदम महत्त्वपूर्ण हुनसक्छ, सोध्न सक्छ है परीक्षामा। अर्को प्रश्न रहेको छ, इन्टरनेसनल बुकर पुरस्कार 2025 जित्न सफल साहित्यकार को हुन्? भानु कोहली हो कि दीपा भास्ती हो कि साक्षी मुस्ताक हो कि बानु मुस्ताक हो? ल भन्नुहोस् त को हो इन्टरनेसनल बुकर पुरस्कार 2025 जित्न सफल साहित्यकार को हुन्? यो त एकदमै एकचोटि हाम्रो सोसियल मिडिया एकदम तताएको प्रश्न हो नि साथीहरू। को हो भन्नु त ल? प्रिटेस्टको बुक भीम उप्रेती सरको कहिले आउँछ भन्नुभएको छ। प्रिटेस्टको बुक सरहरूको आउन लागिसकेको छ, अब केही दिनमा एक हप्ता जतिमा आइहाल्छ ल। कुबेर सरको, भीम सरको, बद्दी सरको बुक आउँदैछ प्रिटेस्टको है साथीहरू। ल भन्नुहोस्, इन्टरनेसनल बुकर पुरस्कार 2025 चाहिँ जित्न सफल साहित्यकार को हुन् भन्ने हाम्रो प्रश्न छ। साथीहरूले डी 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 भन्नुभएको छ, डी भन्नुभएको छ है। ल हामीले सकिहाल्छौँ, अब एक मिनटमा सकिहाल्छौँ यो।
ल यसको सही उत्तर हो बानु मुस्ताक है त, Banu Mushtaq. International Booker Prize 2025 जित्न सफल साहित्यकार चाहिँ भारतको बानु मुस्ताक हुन् है, भारतको बानु मुस्ताक हुन् है। धेरै साथीहरूले डी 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 भन्नुभएको छ। ल भन्नुहोस् साथीहरू, अब कति मिल्यो तपाईँहरूको? ल भन्नुहोस् त। हाम्रो जुमभित्रको साथीहरू चाहिँ अब हाम्रो जिकेको क्लासमा जोडिन जानुभयो हुन्छ है। जुमभित्रको साथीहरू चाहिँ अब जिकेको क्लासमा जोडिन जानुभयो हुन्छ। तपाईँहरू यहाँबाट लिभ हुनुहोस्। बाई बाई, गुड नाइट तपाईँहरूलाई है। डी भन्नुभएको छ। ल यति नै हो साथीहरू, आज हाम्रो चाहिँ हामी नियमित रूपमा क्वेसन आन्सर सेसन लिएर आइरहेको छौँ है। आज धेरै नै कम मिलो भन्नुभएको छ। आज अब समसामयिक कुराहरू यस्तै हो साथीहरू। ल फेसबुक मार्फत जोइन हुने साथीहरूले भन्नुहोस् त, ल कति मिल्यो तपाईँहरूको? फेसबुकमा जोडिने साथीहरूले ल भन्नुहोस् कति मिल्यो तपाईँहरूको? 9 मिल्यो भन्नुभएको छ। ल साथीहरू, आजलाई हाम्रो यो सेसनलाई यहीँ इन्ड गर्दै हामी अब सन्डे 5 बजे भेट्छौँ है साथीहरू। सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद।